त्याग बलिदानको राष्ट्रिय शौर्य स्थापित गर्दै स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महिला दोस्रो राष्ट्रपति अपराजित मातृशक्तिको प्रतिनिधित्व गर्दै सिङ्गो पार्टीको प्रतिनिधित्व गर्दै सिङ्गो राष्ट्रको प्रतिनिधित्व भएको अवस्थामा अब पूर्व राष्ट्रपति थपक्क घरमा बन्द कोठामा बस भनेर संविधानले मलाई देखाउनु भएको कि कुन दफामा लेखेको छ? अनि संविधान अनुसार डिबेट गरौँ न। संविधानको भावनाका कुरा गरौँ भने त अप्पर के अरे मुस्ताङमा राजा छ, सांस्कृतिक राजा, त्यही राजा मान्ने हिँड्ने हामी राजा मान्ने नेपालको।
यो प्रश्न तपाईँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई सोध्नुभयो?
नेकपा
उहाँले के भन्नुभयो?
एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली उहाँ एउटा देशभक्त क्रान्तिकारी नेता हुनुहुन्छ। उहाँले यो बहस आम्रोमा उठिसकेपछि पार्टीले नआउँदा नै बेटर हुन्छ भन्ने निर्णय गरेको अवस्था हो। तर टोटल बन्द भोलिको अवस्था भोलि कसले देखेको छ राजनीति? भोलि तपाईँले देख्नु भएको छ? मैले देखाएको छु। आजको सन्दर्भमा विधान माइग्रेसन जाँदाखेरिको लागि पार्टीले यो राय हो, तर विद्या भण्डारीप्रति राजनीतिक प्रतिशोध साधेर गरेको निर्णय पनि होइन। एकदम अहिले आएका तात्कालीन वस्तु यसरी जाम, भोलिको सन्दर्भमा त उहाँले बाटो खोलेकै छ नि। भोलि पार्टीमा आउनु संविधानले रोक्दैन, कानुनले रोक्दैन।
ए सर, विद्या भण्डारीलाई पार्टी कार्यालय च्यासलमा स्वागत गर्न जाने प्रजातान्त्रिक युवा सङ्घका अध्यक्ष बन्न नसकेका व्यक्ति, अखिलका अध्यक्ष बन्न नसकेका व्यक्ति, उहाँको सपोर्टमा पर्ने व्यक्तिहरूलाई पार्टीले निलम्बन गरेर थाहा छ कि छैन तपाईँलाई?
भोलि त्यस्तो होइन।